म युवा सांसद साथीहरूलाई, युवा मन्त्री साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले जुन जिम्मेवारी प्राप्त गर्नुभएको छ त्यसलाई एकदमै इन्जोय गरेर त्यो पदमा चाहिँ रमाउने बेला होइन, यो रमाउने बेला होइन, यो जिम्मेवार भएर सोच्ने बेला हो। यसपटक छुटियो भने, यसपटक बिग्रियो भने, यसपटक गलत भयो भने, यसपटक हाम्रो सुझबुझ पुगेन भने फेरि अर्को पटक भोलिका पुस्ताले, युवाहरूले यसरी हामीले जस्तो अवसर प्राप्त गर्ने छैनन् र विश्वास पनि प्राप्त गर्ने छैनन्। त्यसैले म तमाम साथीहरू जो आज जिम्मेवारीमा रहनु भएको छ उहाँहरूलाई, अझ मेरै नेतृत्वमा रहेको राजनीतिक दलका सम्बद्ध देशैभरि र संसारभरि रहेका साथीहरूलाई म बताउन चाहन्छु कि जुन जिम्मेवारी तपाईँले अहिले प्राप्त गर्नुभएको छ त्यसले तपाईँको प्रतिष्ठा बढाएको होला, सामाजिक रूपमा तपाईँहरू प्रतिष्ठित पनि रहनुभएको छ होला, तपाईँको हाई हाई जय जयकार भएको पनि छ होला। हामी एकदमै तगडा भयौँ भन्ने अहिले हामीले सोच्ने बेला भएको छैन। हामी फ्रेस मात्र हौँ, तगडा हुन हामी बाँकी छ। फ्रेस देखिएका छौँ, नयाँ छौँ, भर्खरै आएका छौँ, एकदमै नयाँ देखिएको अनुहार, भर्खरै कलकलाउँदा साथीहरू। त्यस कारणले हामी आयौँ, हामी देखियौँ, हामी देखिएको हुनाले हामी अलिकति फरक देखिएका जरुर हौँ, तर अब काम गरेर प्रमाणित गर्नुपर्ने चुनौती तपाईँ हाम्रो सामु आएको छ। अहिले हामी फ्रेस मात्र देखिएका छौँ। फ्रेस आज जुन जेनेरेसन, जुन पुस्ता आज राजनीतिमा लगभग विस्थापित नै छ, तपाईँ हाम्रो उनी उमेरमा, तपाईँ हाम्रो बेलामा उहाँहरू कम्ता फ्रेस हुनुहुन्न थियो, त्यति नै फ्रेस हुनुहुन्थ्यो। हामीले प्राप्त गरेको यो मेन्डेट यो देशले कुनै दललाई पहिलोपटक दिएको मेन्डेट पनि होइन, लगभग उस्तै मेन्डेट यस अगाडि पनि दिएको छ र यस अगाडि पनि धेरै युवा साथीहरूले नेतृत्व गर्नुभएको हो। तर त्यतिखेर कसो जसो तसो त्यो परिणाम बदलिन सकेन र देशले लामो समयसम्म दुःख पायो। तर अब मलाई आशा, भरोसा र विश्वास छ कि तपाईँहरू जस्तो सुझबुझ भएको पुस्ताको नेतृत्व, र अहिले फेरि एउटा लाभ पनि के छ भने, यो पुस्तालाई एउटा के लाभ छ भने प्रविधिको विकासको एउटा ठुलो लाभ हामीले प्राप्त गरेका छौँ। संसारले विकास गरेको प्रविधि, त्यसको प्रयोग सदुपयोग गर्न पाउने पुस्ता भएको हुनाले पनि यो पुस्ताप्रति धेरै आशा र भरोसा छ। यो आशा मेरो या हाम्रा साथीहरूको आशा होइन, यो आशा र यो भरोसा सिङ्गो देशले, सिङ्गो समाजले हामीसँग गरेको हो। समाजलाई निराश पार्नु हुने छैन भन्ने मैले विश्वास लिएको छु र यहाँहरूलाई म शुभकामना पनि दिन चाहन्छु आज यो विशेष दिनमा। र सबैभन्दा ठुलो चुनौती हामीले रोजगारी सृजना गर्नुपर्ने चुनौती आएको छ। कुनै पनि देशको युवा जनशक्ति, सबैभन्दा देशलाई आवश्यक पर्ने जनशक्ति केही हदसम्म केही जान्न, केही सिक्न, केही पढ्न विदेश गएको त राम्रो हो, तर यति धेरै युवा शक्ति आफ्नो देशले खर्च गर्यो, देशले पढायो, देशले हुर्कायो, त्यसमा मुलुकको यत्रो ठुलो लगानी परेको छ। तर त्यो लगानीले जब प्रतिफल दिने बेला आउँछ त्यतिखेर अवसरै नपाएर आफ्नो परिवार पाल्न युवा विदेश जानु भनेको देशका लागि निकै ठुलो घाटा हो। यो घाटालाई हामीले परिपूर्ति गर्नुपर्नेछ। भाषणमा त मैले पनि धेरैचोटि भनिसकेको छु, अब परिणाममा बदल्नुपर्ने बेला आएको छ। चुनावी सभाहरूमा त मैले पनि धेरै पटक भनेको छु, तपाईँहरूले पनि भन्नुभएको छ होला, हामी रोजगारी दिन्छौँ, हामी कल कारखाना खोल्छौँ, हामी उद्योग गर्छौँ, हामी युवाहरूलाई स्वरोजगार बनाउने कार्यक्रमहरू गर्छौँ, हामी अन्टरप्रिनरसिपलाई अलिकति बढी प्रमोट गर्छौँ, यहीँ केही गरी खाने काम दिन्छौँ, हामीले भनिसक्यौँ। एनफ। त्यो भनाइ फेरि मैले आज यहाँ फेरि रिपिट गर्नु भनेको अर्को लुगा लगाएर अर्को मञ्चमा बोलेको भन्दा केही फरक छैन, त्यो भनिसकिएको छ, त्यो कहीँ छ। तर समय अब आएको छ कि यसलाई परिणाममा बदल्ने। हामी सुरुवाती चरणमा छौँ। आज यही मञ्चबाट म सबैलाई अनुरोध गर्न चाहन्छु, भर्खरै नेतृत्व लिन सुरु गरेको 4 महिना 5 महिनाको अवधिमा भएको हुनाले धेरै निराशा नबाँड्नु होला, धेरै निराश हुनुपर्ने केही पनि छैन। हामीले आफ्ना लागि र आफ्ना मान्छेहरूका लागि भनेर केही पनि राखेका छैनौँ। कतिपय ठाउँमा मेरिटका आधारमा सक्षम मानिसहरूले विभिन्न निकायमा काम गर्ने अवसर प्राप्त गरौँ भनेर सरकारले, मन्त्रालयले विभिन्न ठाउँहरूमा विभिन्न मानिसहरूको माग पनि गरेको छ। हाम्रो आशा र अपेक्षा छ संसारभरि रहेका नेपालीहरूले त्यो मागलाई हेरेर, त्यो अवसरलाई हेरेर फर्म भर्नुहुनेछ, आउनुहुनेछ र आफ्नो योग्यता र क्षमता अनुसार आफ्नो देशमा सेवा गर्नुहुनेछ। यहीँ भएका दाजुभाइ दिदीबहिनीहरूले पनि त्यो प्राप्त गर्नुहुनेछ। देशका अवसरहरू देशमा रहेका मानिसहरूले स्वतन्त्र रूपमा, निर्वाध रूपमा प्रतिस्पर्धा गरेर प्राप्त गरून् भनेर सरकारले विधेयक नै ल्याएर राजनीतिक रूपमा गरिएका पुराना नियुक्तिहरूलाई खारेज गरी नयाँ नियुक्तिको प्रक्रिया सुरु गरेको हो, ताकि योग्य नागरिकले कसैलाई चिनेका आधारमा, कसैलाई भनेका आधारमा, कुनै पनि दलको आस्था र विश्वास बोकेका आधारमा होइन, वास्तविक क्षमताका आधारमा ती मानिसहरूले स्वस्थ प्रतिस्पर्धा गरेर विभिन्न ठाउँमा रोजगारी प्राप्त गरून् र तिनले देशको सेवा गर्न पाउन्, महत्त्वपूर्ण निकायहरूमा सेवा गर्न पाउन् भन्ने उद्देश्यले हामीले सरकारको सुरुवाती दिनमा नै अध्यादेश नै ल्याएर यो कार्य गरेका हौँ। योग्य नेपाली नागरिकका लागि जागिरको अवसर खोलिएको भनेको नै त्यही नै हो। कतिले त होइन होला, हामीलाई राख्दैनन् होला, विगतमा भएको अभ्यास देखेर हामीले त्यो अवसर पाउँदैनौँ होला भनेर पनि भर्नु भएन, हेर्नु भएन। कतिपय भ्याकेन्सिजहरू अनाउन्स भएको कुरा कतिले थाहा पनि पाउनु भएन, किनकि त्यो अभ्यासै छैन। पत्रपत्रिकाहरू पढ्ने अथवा त्यहाँ आएको कुरा थाहा पाउने अभ्यास नभएका कारणले गर्दा कतिले थाहा पाउनु भएन होला। अब चनाखो रहनुहोस्। यसै गरी सरकारले प्रतिस्पर्धाका आधारमा, खुल्ला प्रतिस्पर्धाका आधारमा मानिसहरूलाई आफ्नो देशको सेवा गर्ने अवसर प्रदान गर्छ। त्यसमा युवाहरूलाई अत्यन्त धेरै अवसर प्रदान गर्दैछ, हुँदैछ, सुरुवात हुँदैछ। अहिले जग बसाउने बेला हो। सरकारले कम्तीमा पनि अर्को 15-20 वर्षका लागि जग बसाल्न लागेको छ। जग बसाल्ने यो बेलामा जग खनिरहेको हेर्नुभयो भने तपाईँलाई यो कस्तो स्ट्रक्चर बन्छ भन्ने कुरा थाहा हुन्न। त्यसैले गर्दाखेरि नि खोइ त गरेको 4 महिनामा के गर्यो तिमीहरूको सरकारले भन्ने आवाजहरू कहिलेकाहीँ तपाईँले सुन्न पाउनुहुन्छ। म तपाईँलाई विश्वस्त दिलाउन चाहन्छु, सत्तारूढ दलको सभापतिको हैसियतले सरकार जग खन्दैछ, यस्तो बलियो जग खन्दैछ कि कम्तीमा पनि अबको 20-30 वर्ष त्यो जगमा राम्रो संरचना खडा हुन सकोस्, जहाँ सबै हामी अट्न सकौँ। सरकार जग खन्दैछ। जग खनिरहेका बेलामा तपाईँहरूलाई कसैले भ्रममा पारेछन् भने भ्रममा नपर्नुहोला। हामी तयार छौँ र हामी तयार भएको भनेको तपाईँहरूको साथमा लिएर हो। कुनै पनि मन्त्रालयमा तपाईँ जानुभयो भने आज युवा नेतृत्वहरू काहीँ न काहीँ कतै न कतै तपाईँलाई सहयोग गरेको पाउनुहुनेछ। त्यसैले मलाई विश्वास छ आजको यो दिन केवल एउटा सेलिब्रेसनको दिन मात्र होइन। आजको यो दिन केवल औपचारिक कार्यक्रम गर्नै पर्ने थियो, क्यालेन्डरमा युवा दिवस आयो गर्नै परिहाल्यो, क्यालेन्डरमा अर्को दिवस आउँछ कार्यक्रम गर्नै परिहाल्यो, त्यो एउटा बाध्यात्मक रूपमा क्यालेन्डरमा आएको दिनको सेलिब्रेसन मात्र होइन, यो साँच्चै नै एउटा कमिटमेन्टको सेलिब्रेसन हो। यो कमिटमेन्ट मैले तपाईँहरू समक्ष आज गरेको कि सरकार जग बनाउँदैछ, यो जगले युवाहरूलाई देशमा रोजगारी दिनेछ, विदेशमा रहेका नागरिकहरूलाई पनि कुनै एउटा बिन्दुमा आएर यो देशमा आउन सकिन्छ, काम गर्न सकिन्छ भन्ने कुरा सम्भावनाको घन्टी कतै न कतै बजाउनेछ। समय लाग्ला, तर हामी धेरै पर छैनौँ। हामी चाँडै नै हामी उपलब्धिपूर्ण समाज निर्माणमा अगाडि बढिरहेका छौँ। यसमा यहाँहरूले गर्नुभएको योगदानको म प्रशंसा गर्न चाहन्छु, यहाँहरूलाई कदर गर्न चाहन्छु र यसरी नै निरन्तर सहकार्य गर्दै हामी नयाँ सम्भावनाको खोजी गरेर यो मुलुकको समृद्धिको बाटोमा साँच्चै नै अर्थपूर्ण रूपमा योगदान दिनेछौँ। हाम्रो ठाउँबाट हामी योगदान दिनेछौँ। हामीसँग कुनै भारी छैन, हामीले कसै आफन्तलाई पाल्नु पोस्नु परेको छैन। हामी यसै देशमा सम्भावनाको खोजी गर्दै, यहीँ रोजगारीको सृजना गर्दै, यहीँ गरी खाने वातावरण बनाउने काममा लागि परेका छौँ। हामीले गरेको बाचापत्र, त्यो बाचापत्र बोकेर हामी जनताका घर घरमा गएर मागेको भोट, त्यही बाचापत्र हेरेर हामीले मागेको भोटलाई पत्याएर जनताले दिएको भोट, त्यसैका आधारमा हामीले बनाएको सरकार र त्यसैका आधारमा सरकारले बनाएको नीति कार्यक्रम र त्यही नीति कार्यक्रम कार्यान्वयन गर्न सरकारले बनाएको बजेटलाई तपाईँले हेर्नुभयो भने यो अलाइन भएको तपाईँहरू देख्नुहुनेछ। स्टार्टदेखि अर्कोसम्म तपाईँ पुरै त्यो डटहरू कनेक्ट भएको देख्नुहुनेछ। त्यही कनेक्ट भएकै कारणले गर्दाखेरि आज कैयौँ युवा साथीहरू संसदमा प्रतिनिधित्व गर्दैछन्। अब संसदमा प्रतिनिधित्व गरेका साथीहरूले आवश्यक कानुन निर्माण गरेर, आवश्यक कानुन कार्यान्वयन गरेर, आवश्यक कामहरू गरेर साँच्चै नै हामीले जनतालाई गरेको बाचा अनुरूपको समाज निर्माण गर्नमा योगदान दिनुहुनेछ। म फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अवसर तपाईँहरूले प्रदान गर्नुभयो। यो दिन हाम्रो भन्दा पनि तपाईँहरूको हो। सबैजनालाई फेरि एकपटक इन्टरनेसनल युथ डेको हार्दिक मङ्गलमय शुभकामना। हस्, नमस्कार। Thank you very much.